सबैजनालाई नमस्कार। Good afternoon all. New Vision इटहरीबाट म सुरेश धमला यहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू यदि कोही विद्यार्थीहरू चाहिँ भर्खरै मात्रै प्लस टू उत्तीर्ण गर्नुभएको छ वा ब्याचलर उत्तीर्ण गर्नुभएको छ, त्यो पनि एजुकेसन शिक्षा संकाय मार्फत गर्नुभएको छ उत्तीर्ण, तपाईँहरूसँग लाइसेन्स छ, अर्थात् तपाईँहरू अलरेडी स्थायी शिक्षक भइसक्नु भएको छ भने तपाईँहरूलाई फेरि निजामती सेवा प्रवेश गर्न चाहनुहुन्छ भनेदेखि आज मात्रै कोशी प्रेसमा प्रासको विज्ञापन भएको छ। त्यसो हुँदाखेरि हामीले प्रासको कक्षा चाहिँ सुरु गर्न गइरहेका छौँ। अर्को कुरा तपाईँहरू भर्खरै मात्रै प्लस टू पास गरेर हातमा लाइसेन्स अध्यापन अनुमति पत्र आएकै छैन, दिनै पाउनु भएको छैन, वा चाहिँ अध्यापन अनुमति पत्रको चाहिँ परीक्षा दिनुभएको विविध कारणले गर्दा तपाईँहरू त्यसमा उत्तीर्ण हुनु भएको छैन। यसै पालाबाट चाहिँ म चाहिँ शिक्षक सेवा भन्दा पनि सरकारी सेवामा प्रवेश गर्न चाहन्छु, निजामती सेवा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँहरूसँग प्लस टू मात्र उत्तीर्ण गरेको सर्टिफिकेट छ, त्यो पनि एजुकेसनको भनेदेखि प्रास प्राविधिक सहायक शिक्षा प्रशासनको पाँचौँ तहलाई मध्यनजर गर्दै न्यू भिजन इटहरीले आउँदो शनिबार बिहान 6:30 बजेदेखि नयाँ कक्षा सुरु गर्न गइरहेको छ। त्यसो हुँदा तपाईँहरू उक्त कक्षामा जोडिएर चाहिँ सरकारी सेवा प्रवेश गर्ने अवसर प्राप्त गर्नुहुनलाई अनुरोध गर्दै तपाईँहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।